पनि फेरि हामी सदाको हप्ता चाहिँ तपाईहरुलाई यो हप्ता पनि स्वागत गर्न चाहन्छु। आजको विषय चाहिँ हामीले एक अर्कालाई अर्ती दिनुपर्छ अथवा करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने विषय छ। तपाईहरुले ध्यानपूर्वक सुन्नुहोला केही समयको लागि। We must admonish and correct one another भन्छ हैन। हामी चाहिँ एक अर्कालाई के गर्नु पर्यो त, अर्ती दिनु पर्यो, अनि त्यसपछि लिएर चाहिँ सच्याउँदै जानु पर्यो। हामीले यसो गर्नु चाहिँ कुनै निन्दा गर्नु अथवा नराम्रो कार्य होइन भन्ने बुझ्नुपर्छ। कहिलेकाहीँ मण्डलीमा कस्तो हुन्छ भन्दाखेरि एकले अर्कालाई सिकाउँदाखेरि यस्तो गर्नु हुँदैन भाइ, यस्तो गर्नु हुँदैन दाइ, यस्तो गर्नु हुँदैन दिदी, यस्तो गर्नु हुँदैन बहिनी भनेर हामी कहिलेकाहीँ मान्छेले सिकाउँदाखेरि चाहिँ यसले मलाई अर्ती दियो होइन भन्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँले त्यस्तो निन्दाको टाइपले, त्यस्तो नराम्रो टाइपले सोच्नु हुँदैन। एक अर्कालाई लिडिङ गर्दै जानुपर्छ, सच्याउँदै जानुपर्छ। तपाईँ र म क्रिस्चियन भएपछि यो गर्नु हुँदैन है भनेर एउटा देखाउनुपर्छ। त्यो कारणले एउटा त्यो गर्यो भने उनीहरूले त्यो अर्ती सुन्छ। बाइबलमा यहाँनिर भनेको छ नि, हिब्रू 3:13 तपाईँले त्यहाँनिर हेर्नुहोला, त्यहाँ लेखिएको छ, तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्। हेर्नुहोस् है, एक अर्कालाई अर्ती दिँदै जानुपर्छ। एक अर्कालाई के गर्नुपर्छ? दिनहुँ एक अर्कालाई हामी के गर्छौँ? पापको छलद्वारा हामी बच्नुपर्छ है भन्ने हुनुपर्छ, बुझ्नुपर्छ नि। त्यो कारणले गर्दाखेरि प्रेम असल कामहरूका निम्ति, यहाँनिर हिब्रू 10:24 र 25 पनि पढ्छु, त्यहाँनिर सुन्नुहोला। प्रेम अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एकअर्काको चिन्ता गरौँ। कसैले कसैको आदत भएझैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरूले देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ भनेर हिब्रू पुस्तक 10 अध्यायको 24 र 25 पदमा तपाईँले त्यहाँ देख्नुहुन्छ। क्रिस्चियनहरू एकअर्कालाई अर्ती दिनका निम्ति जिम्मेवारी बन्नुपर्छ। क्रिस्चियनहरू एकले अर्कालाई के गर्नुपर्छ? अर्ती दिन जान्नुपर्छ। यसको माने एक अर्कामा निगरानी राख्नुपर्छ क्या। निगरानी राख्नु भनेको चाहिँ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, हामी यसरी जानुपर्छ, त्यसरी जानुपर्छ भनेर चाहिँ एउटा निगरानी राख्नु भन्छ नि होइन। एक अर्कामा निगरानी राख्नुपर्छ। अनि कसैले कसैलाई यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि जज गर्ने अधिकार कसैलाई पनि छैन, न्याय गर्ने अधिकार कसैलाई छैन भन्छ भने तपाईँले त्यो मान्छेसँग चाहिँ होसियार हुनुपर्छ, किनकि उसले आफैलाई एउटा अनुग्रह खोज्दैछ। उसले त्यस्तो गल्ती गर्यो, मैले पनि गर्न पाउँछु नि, किन उसको पर्सनल लाइफमा चाहिँ के गर्ने, न्याय गर्ने भन्ने हुन्छ। तर त्यो गलत कार्य हो। हामीलाई स्वर्ग र नरक जाने कुराहरू न्याय गर्न हामीसँग अधिकार छैन, तर एक अर्कालाई करेक्सन गर्न चाहिँ अधिकार छ। न्याय भन्ने बित्तिकै तपाईँले यस्तो नसोच्नुहोस् कि म तँलाई स्वर्ग पठाउँछु, तँलाई नरक पठाउँछु, त्यस्तो खालको न्याय भन्न खोजेको होइन हामीले। हामीले चाहिँ एक अर्कालाई करेक्सन गर्ने, एनिहाउ जसरी प्रभुको महिमा गर्नेतर्फ हामी लानुपर्छ। त्यो कुरामा चाहिँ एक अर्कालाई त्यस्तोको विषयमा चाहिँ के गर्नुपर्छ, हामीले अर्ती दिनुपर्छ, जुन कुराले ख्रिस्टसँग हाम्रो हृदयलाई असर पार्दछ होइन, ख्रिस्टसँग हिँड्नको निम्ति। यस्तो सेवाको कामलाई हामीले निन्दा गरेको अथवा नराम्रो गरेको भनेर सोच्नु हुँदैन। म तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु है। जब येशू ख्रिस्ट होइन जैतुन डाँडाको बाटो भएर जाँदै थियो, त्यो बेलामा नियम कस्तो छ भने व्यभिचारी स्त्रीहरूलाई चाहिँ समातेर ढुङ्गाले कुटेर मार्ने व्यवस्था पुस्तकमा व्यवस्था कुराहरू यूहन्ना तपाईँले 8 अध्यायमा तपाईँले हेर्नुभयो भने 1 अध्यायको, यूहन्ना 1 अध्यायको, 8 अध्यायको 1 देखि 12-13 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ घरमा गएर तपाईँले हेर्नुहुन्छ, त्यहाँ लेखेको छ। अनि येशू ख्रिस्टलाई सबै मान्छेहरूले भन्यो, यहाँ चाहिँ एउटा के छ गुरुजी, व्यभिचार गरेको स्त्री हामीले ल्याएका छौँ भन्यो। त त्यो स्त्रीको सामुने येशूले शिर झुकेर अनि तल भुइँमा चाहिँ खुट्टाले लेखेको कुरा छ, त्यहाँनिर भुइँमा लेखेका कुराहरू छ। अनि त्यसपछि त्यहाँनिर येशूले लेखेका कुराहरू छ हैन, क्षमा दिने कुराहरू। त्यसपछि ढुङ्गा बर्साएका मानिसहरूलाई येशूको प्रश्न छ, तिमीहरू मध्ये को चाहिँ पापरहित छ भनेर सोध्यो। को पापरहित छ? कोही पनि छैन, सबैजना पाप गरेका छन्। त्यसपछि त्यो स्त्रीलाई छोडेर मान्छेहरू गयो र अन्तिममा येशू ख्रिस्टले त्यो मान्छेलाई, त्यो स्त्रीलाई के भन्यो तपाईँलाई थाहा छ? अब तिमीले जे गर्यौ नराम्रो गर्यौ, गल्ती गर्यौ, अब आइन्दादेखि कहिले पनि नगर भनेर भन्नुभयो। त्यसपछि येशूले त्यहाँनिर 8 अध्यायको 12, 13, 14 पदमा तपाईँले गर्दै जानुभयो भने, 15 पदतिर हेर्दै जानुभयो भने त्यहाँनिर देख्नुहुन्छ येशूले भन्नुभयो, जो मानिसले येशू ख्रीष्टलाई पछ्याउँछ त्यो अन्धकारमा हिँडडुल गर्ने छैन। हालेलुया। त्यस्तो भनेर एउटा जवाब, त्यस्तो प्रकारको एउटा माया स्नेह दिनुभयो। आज हेर्नुहोस् त, तपाईँले मैले त आफ्नो परिवारहरूले, आफ्नो दाजुभाइहरूले, आफ्नो सन्तानहरूले, आफ्नो आफन्तहरूले, आफ्नो गाउँलेहरूले केही सानो गल्ती गर्यो कि तपाईँलाई रगत उम्लेर आउँछ। उम्लेर आएर के गर्नु? तपाईँकै प्रेसर हाई हुन्छ। भोलि तपाईँको त्यो प्रेसर हाई भयो भने तपाईँकै त्यो नसाले ब्लड छेड्न सक्छ, काम गर्दैन। त्यो कारणले गर्दाखेरि जो मान्छेले क्षमा दिन सक्दैन नि, त्यो मान्छे बढी पापमा भ्रष्ट हुन्छ। यति कुरा हेर्नुहोस्, जो मान्छे छ नि, हामी किन सिधै हामी क्षमा दिन सक्छौँ? किन हामी चाहिँ हाम्रो जीवनमा किन शत्रुहरूलाई हामी क्षमा दिन्छौँ भन्दाखेरि हामीसँग ख्रिस्ट येशू छ नि त। तर जो मानिस क्षमा दिन सक्दैन नि त्यो मानिस भ्रष्ट हुन्छ, किनकि ऊ आफै पनि त्यो कुरामा चाहिँ के गर्न खोज्छ, रमाउन खोजिरहेको हुन्छ। जस्तो हामीले नचोर्नु, मैले होइन जहाँ रक्सी नखाने मान्छेलाई, चुरोट बिडी नखाने मान्छेलाई नखाऊ, त्यो गर्नु हुँदैन भनेर मैले किन डाइरेक्ट भन्न सक्छु? र मलाई जहाँ रक्सी खाएको मान्छेको अगाडिसम्म म उभिन पनि सक्दिनँ, मैले किन त्यो भन्न सक्छु? किन भन्दाखेरि I don't want to place that kinds of place. म त्यस्तो खालको ठाउँ मलाई मन पर्दैन। किन भन्दाखेरि मैले त्यो गर्दिनँ नि त। मलाई त्यसमा के अनुग्रह चाहिँदैन। कसैले चाहिँ होइन ल यो गाउँभरि नै जाँड छान्न पाउँदैन भन्यो भने पनि मलाई के मतलब छैन। किन भन्दाखेरि मलाई चाहिएको छैन। त्यो कारणले गर्दाखेरि जुन कुरा तपाईँले चाहिँ आफू पनि भ्रष्ट बाटोमा, पापका कुरामा, गलतका कुरा गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई पनि अनुमति दिनुहुन्छ क्या। त्यसको मतलब चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यो गर्न तपाईँले अनुमति दिनुहुन्छ। त्यो कारणले मेन कुरा चाहिँ के हो भन्दाखेरि एकले अर्कालाई अर्ती दिनु भनेको करेक्सन गर्नु हो। एकले अर्कालाई हामीले के गर्नुपर्छ, तपाईँ र म त क्रिस्चियन हो नि त, हामीले यस्तो गर्नु हुँदैन भन्ने एउटा तपाईँले राख्नुभयो भने पनि त्यो कुराले पनि हाम्रो जीवनमा हिब्रू 3:13 प्रष्ट भनेको छ कि हामीलाई त्यो कठोर नबनोस् भनेको छ कि यहाँनिर छलद्वारा तिमीहरूमध्ये, पापको छलद्वारा तिमीहरूमध्ये कोही पनि के नहोस् त, कठोर नबनोस्, कठोर नबनोस् के बुझ्नुभयो नि। एकले अर्कालाई हामी सम्झाउन जान्नुपर्छ। तर कतिपय मण्डलीहरूमा ठ्याक्कै यस्तै हुने गर्छ क्या, जुन चाहिँ अर्ती दिएको कुरालाई पनि ए होइन यो त ऊ त जज गरेको, हामीलाई न्याय गरेको, त्यसलाई न्याय गर्ने अधिकार छ, ल चार पाँचजना केटीहरू लिएर हल्लिएर एउटा मान्छे हिँडिरहेछ, वर्सिप लिडर हिँडिरहेछ, अनि त्यो अनि सम्झाउने मान्छेले के भन्छ, तपाईँको के अधिकार छ, तपाईँलाई न्याय गर्ने अधिकार छ, ऊ लिएर हिँडोस् न, उसको पर्सनल लाइफ हो। यस्तो मान्छेहरू पनि मैले भेटेको छु। तर त्यो चाहिँ गलत कि सही तपाईँ आफै विचार गर्नुहोस्। त्यो त गलत हो नि त, तपाईँले त्यसले त करेक्सन गर्नुपर्छ। भोलि त्यसको मतलब के हो त नि, तपाईँ चोर्ने मान्छे एउटा चोर हुनुहुन्छ, उसको पर्सनल लाइफ हो, उसले चोरेर ल्याओस् कि जेसुकै ल्याओस्, दशांश ल्याओस्, भेटी ल्याउँछ नि त, झन् उसले चोर्छ, चोरेर झन् दशांश ल्याउँछ भन्ने मान्छेलाई तपाईँले उसको पर्सनल लाइफ हो भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ? एउटा उदाहरण, म राम्रो उदाहरण दिन्छु। एउटा मण्डलीमा एउटा राम्रो खालको एउटा दशांश भेटी आउने खालको मान्छे कस्तो रहेछ भनेर बुझ्दाखेरि एउटा मण्डलीमा ऊ अर्कै व्यापार गर्ने मान्छेहरू रहेछ। अनि त्यसपछि त्यो व्यापारबाट चाहिँ तपाईँ अब छुट्नुहोस्, छुटेर केही फार्मेसी राख्नुहोस् अथवा केही पसलहरू राख्नुहोस् भनेर मैले पनि एक दुईचोटि मैले पनि भनेँ होला। तर उसको जीवन चाहिँ उसमा आएन, करेक्सनमा आएन। अन्तिममा गएर ऊ अहिले संसारमा पनि छैन। त्यो कारणले गर्दा उसको मृत्यु भयो। परमेश्वरलाई तपाईँले सही तरिकाले $1, 1 रुपियाँ प्रभुलाई दिनुहोस्, एउटा आदरणीय होस्। आदमको छोरा, दुईजनाको छोरामध्ये एकजना छोराले उसको योग्य भेटी दियो, अफर गर्यो। आज हाम्रो जीवनमा पनि त्यस्तै होस्। त्यो जीवन करेक्सन ल्याउँछ क्या त्यसले हामीलाई। एउटा साधारण कुरा हो यो। एउटा परिपक्व मण्डलीमा होइन सदस्यहरूले मण्डलीहरूलाई अर्ती दिने सुधार्न खोज्यो भने उसलाई निन्दा फैलाएको वा समस्या ल्याउने व्यक्ति भनेर कलङ्कित पारिन्छ। झन् जो मान्छेले यस्तो गर्नु हुँदैन, नराम्रो काम गर्दैन, पास्टर भएपछि होइन, अगुवा भइसकेपछि, अर्काको श्रीमती भएपछि, अर्काको श्रीमती भइसकेपछि यस्तो गर्नु हुँदैन भनेर जो मान्छेले शिक्षा दिन्छ नि त्यही मान्छेलाई कलङ्कित बनाउँछ। अन्तिममा गएर त्यही मान्छेलाई नराम्रो भनिदिन्छ। त्यो समाजमा छ। तर अन्तिममा जित त कसको हुन्छ? अन्तिममा त त्यही मान्छेको हुन्छ नि त।
तर जो मान्छेले एकले अर्कालाई न्याय गर्न पाउँदैन भन्ने मान्छे हुन्छ नि, त्यही मान्छे पतन भएर आउँछ, त्यही मान्छे भोलि मण्डली आउँदैन। त्यो मान्छेको नाम लिस्ट हेऱ्यो भने एकजना एक महिनाको पनि चाहिँ उसको दशांश नाम लिस्ट छैन। कति मण्डलीमा नाम लिस्टहरू छ, किन भनेपछि त्यो एउटा सत्य तरिकाले सेवाकाई गरोस्, आर्थिक गरोस्। जहाँ पनि एउटा कुरा म भन्छु होइन, जो मान्छेको मण्डलीमा छ नि आर्थिक वृद्धि दर छ, आर्थिक रूपमा उसले दशांश भेटी ल्याउँछ, जो मान्छेको मण्डलीमा आर्थिक वृद्धि छ नि, दशांश भेटीमा इमान्दार छ नि, त्यो मान्छेको मण्डली छ नि कसैसँग जिउ गर्नु पर्दैन, माग्नु पर्दैन, कसैको अन्डरमा बस्नु पर्दैन। किन भन्दाखेरि उसँग खुबी छ नि त, उसँग शक्ति छ नि त, पावर छ नि त आर्थिक रूपमा पनि। बाइबलले प्रश्न भन्छ नि, के गर्नुपर्छ? एकअर्कालाई सच्याउँदै जानुपर्छ, आर्थिकमा होस् या भौतिकमा होस्, त्यो प्रभुको निम्ति जान्छ। चर्चको बिल तिर्नु पर्यो होइन, एटलिस्ट बिल्डिङको नतिरी पनि पानी कहिलेकाहीँ तिर्नुपर्छ, कहिलेकाहीँ विश्वासीहरू बिरामी हुन्छ, कहिलेकाहीँ पास्टर भेट्न जानुपर्छ होइन, कहिलेकाहीँ समस्याहरू आउँछ। त्यो कुराहरू भनेको प्रभुको निम्ति दिने कुराहरू हो होइन। कहिलेकाहीँ ल हाम्रो चर्चमा कति छ आर्थिक स्रोत, त्यो आर्थिक स्रोतले कुनै कुनै मान्छेको घर जलेको छ, कुनै मान्छेलाई पखेर के अरे बाढी लगेको छ भने हामी केही कुरा चाहिँ सपोर्ट गर्न सक्छौँ। त्यो ब्यानर देखाएर सपोर्ट गर्नु पर्दैन। सपोर्ट गर्ने मान्छेले छ नि तपाईँ गएर एउटा ठिक तरिकाले सहयोग गर्नुभयो भने राम्रो हुन्छ। देखाउती गर्नु पर्दैन, किनभने प्रभुले देख्ने हो, प्रभुबाट हामीले आशिष पाउने हो। ए फल्नाले ब्यानर देखाएर फल्ना चर्चले यस्तो गर्यो भन्दैमा चाहिँ तपाईँलाई प्रभुले ओ आशिष दिने होइन। प्रभुले त दायाँ हातले दिएको कुरा बायाँ हातले थाहा नपाओस्, त्यसरी गर्ने हो। तपाईँलाई म भन्छु है, कति ब्याकबोन मान्छेहरू, पास्टरहरू, तपाईँलाई अति राम्रो राम्रो पास्टरहरू तपाईँ देख्नुहुन्छ, उनीहरूको जीवन देख्नुहुन्छ, उनीहरूको राम्रो घर भएको, राम्रो बसी बसा भएको देख्नुहुन्छ। किन तपाईँलाई थाहा छ? उनीहरूलाई आएर प्रभुले आएर धेरै ट्याङ्कर अगाडि आएर प्रभुले पैसा दिँदैन, धन सम्पत्ति दिँदैन। ब्याकबोनको लिडरसिप गर्ने मान्छेहरू, विश्वासीहरू कति बलियो हुन्छ। उनीहरू ब्याकबोनबाट पास्टरलाई हामी अगाडि बोलिरहेको कति खुसी देख्छौँ नि, उनीहरूको कारणले गर्दाखेरि उनीहरूले चाहिँ कति सपोर्ट गर्छ पास्टरलाई। कति मण्डलीमा मैले देखाएको छु होइन, हरेक खानेकुरादेखि लिएर हरेक कुरादेखि लिएर बर्थडे आयो पास्टरलाई कोट प्यान्ट दिएको मैले देखाएको छु है। अनि त्यसपछि क्रिसमस आयो पास्टरलाई गिफ्ट दिएको देखाएको छु। अनि पास्टर अनि त्यसपछि आशिष भएको, अनि उसले महसुस गर्छ मैले जब प्रभुको प्रचार गरेँ, प्रभुलाई मैले महिमा दिएँ, अनि मलाई प्रभुले आशिष दियो। कहाँबाट उसले ब्लेसिङ थाहा पाएको छ? प्रभुको छोराहरूबाट, प्रभुको छोरीहरूबाट। त्यो कारणले गर्दाखेरि मान्छेको जीवनमा छ नि हरेक प्रभुको काम गर्ने मान्छेहरूलाई चाहिँ नि आशिषै आशिष हुन्छ। त्यो भनेको एक अर्कालाई सच्याउँदै जानु, करेक्सन गर्दै जानु। त्यो भनेको यहाँनिर म तपाईँलाई यहाँनिर अरूलाई अर्ती दिने परिपक्वता र ईश्वरता अथवा भक्तिपूर्ण जीवन चाहिन्छ। अरूलाई अर्ती दिनको निम्ति कस्तो खालको मान्छे चाहिन्छ भने परिपक्वता चाहिन्छ हैन। तपाईँ आफै व्यभिचार गर्दै हिँड्ने, तपाईँ आफै घरमा श्रीमती हुँदा पनि चार पाँच वटा केटी लिएर हिँड्ने, अनि तपाईँले अरूलाई सिकाउनु मिल्छ? तपाईँ आफै जाँड खाँदै हिँड्ने, अरूलाई जाँड नखाऊ भन्न मिल्छ? तपाईँहरू म आफै दशांश नदिने, अरूलाई दशांश देऊ भन्न मिल्छ? तपाईँ आफै विचार गर्नुहोस् त। तपाईँ पहिला परिपक्वता हुनु पर्यो। अनि ईश्वरीयता भनेको चाहिँ त्यो ध्यान नै संसारिक होइन क्या, प्रभुतिर हुनु पर्यो ध्यान हैन। तपाईँलाई म अहिले अन्तिममा एउटा भिडियो देखाउँछु, त्यहाँ एकदम मलाई पनि मन छोएको कुरा। रोमी 15 अध्यायको 14 पदमा हेरौँ, यहाँ लेखेको छ, अनि हे मेरा भाइहरू हो, तिमीहरूको विषयमा म पुरा निश्चित भएको छु कि तिमीहरू पनि भलाइले भरपुर भएका छौ, सबै ज्ञानले भरिएका छौ, एक अर्कालाई चेतावनी दिन सक्ने पनि भएका छौ भनेर पावलले भन्छ रोमीको मण्डलीलाई। अब तिमीहरू चाहिँ एक अर्कालाई सल्लाह दिने भएका छौ, एक अर्कालाई उपदेश दिने भएका छौ भनेर भनेको छ। तर अर्ती चेतावनी दिने काम परिपक्व मण्डली सदस्यहरूले गर्ने न्यायसङ्गत काम हो। यो केवल पास्टरलाई मात्रै गर्न दिएको काम होइन। मण्डलीका उम्मेदवार स्त्रीहरूले, तरुणीहरूले, स्त्रीहरूले कसरी सिकाउनुपर्छ, अर्ती दिनुपर्छ भन्ने कुरा तपाईँले तीतसको पुस्तकमा हेर्नुहोस्। तीतस 2 अध्यायको 3 देखि 5 बयान गरेको छ।
हेर्नुहोस् है, तीतस 2 अध्यायको 3 देखि 5, पास्टरले मात्रै अर्ती दिने होइन, पास्टरलाई मात्रै सबै कुरा जिम्मा नदिनुहोस्। तपाईँले के दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूलाई पनि यहाँनिर के रहेछ त? अधिकार रहेको छ। तीतस 2 अध्यायको 3 देखि 5मा, तर मैले यस्ता मण्डलीहरू चिनेको छु, उहाँ भक्तिपूर्ण जिउने उम्मेदवार स्त्रीहरूले सेवा काम आत्मिकी शास्त्र समेत तरिकाले गर्न खोज्दा उनीहरूमाथि समस्या आइपरेको। दिदीबहिनीहरूले सिकाउने गर्छ, दाजुभाइहरूले सिकाउनु गर्छ, त्यसमा समस्या आउने गरेको, तर त्यो गर्नु हुँदैन। तीतस 2 अध्यायमा तपाईँले प्रष्ट रूपमा हेर्नुहोस्, 3 देखि 5 पदसम्म त्यहाँ लेखेको छ, सबै मानिसहरूले एकअर्कालाई के गर्न सक्छ? के गर्न सक्छ त? अर्ती उपदेश दिन सक्छ। आज तपाईँ र मेरो मण्डली कस्तो छ मित्रजनहरू? We must admonish and the correct one another. एकअर्कालाई हामी सच्याउँदै जानुपर्छ। एकअर्कालाई हामी के गर्दै जानुपर्छ? हामी चाहिँ करेक्सन गर्दै जानुपर्छ। तपाईँले मलाई सबैजनाले हामी पढौँ त तीतस 2 अध्यायको 3 देखि 5 सम्म सबैजनालाई पढौँ त एकचोटि। भेट्नुभयो? भेट्नुभएको छैन भने एकजनाले पढ्दा पनि हुन्छ, एकजनाले पढेर सुनाउनुहोस् त, अरू हामी सुन्छौँ।
यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ।